धन्यवाद मान्य सभामुखज्यू समयका लागि। नेपाली काङ्ग्रेस पार्टीले सरकारबाट बाहिरिएको आज 51 दिन पुरा भएको छ कर्णाली प्रदेश सरकारबाट। कर्णाली प्रदेश सरकारले नयाँ नेतृत्व पाएको पनि 16औं दिन बितेको छ। आज 16औं दिन बितिसकेको समयमा बिना विभागीय मन्त्रीको रूपमा मान्य रणसिंह परियार भर्खरै सफल लिएर यहाँ उपस्थित रहनुभएको छ। अब सरकारले पूर्णता पाउँछ भन्ने यो हामीले सङ्केतका रूपमा पनि लिएका छौँ। मान्य रणसिंह परियार जो मन्त्रीका रूपमा यहाँ आज उपस्थित रहनुभएको छ, यहाँको सफल र सुखद कार्यकालको शुभकामना दिन चाहन्छु र यहाँलाई अर्को शुभकामना, बिना विभागीय होइन छिटै जिम्मेदारी प्राप्त गरेर अगाडि बढ्नुहोला भन्ने शुभकामना पनि दिन चाहन्छु। मान्य सभामुखज्यू, सरकारले पूर्णता पाउने कुरा दलीय भागबण्डा, दलीय सहमति, राजनीतिक सरसल्लाह परामर्शले केही दिन लम्बिने स्वाभाविक प्रक्रिया पनि छन् यो देशमा राजनीतिक उतार चढावका कारणले। तथापि कर्णालीले पनि लामै समय यो रसाकसीमा सहभागिता लिनु पर्यो। खास गरी काङ्ग्रेसले सरकारबाट आफूलाई बाहिर लिइसकेपछि आज आउँदा 51 दिनसम्म केही मन्त्रालयहरू र मन्त्रालयका कामकाजहरू 51औं दिनदेखि ठप्प भएको अनुभूति हामीले गरेका छौँ र 16औं दिनसम्म सरकारले नेतृत्व पाइसकेपछि मन्त्रालयले जिम्मेदारी नपाएको अवस्थामा आजदेखि सरकारले पूर्णता पाउने जो अवस्था रह्यो, म फेरि पनि सरकार र नेतृत्वलाई शुभकामना दिन चाहन्छु। यो जसरी मन्त्रीमण्डल पूर्णता दिनका लागि भागबण्डाको रस्साकसी, अविश्वासलाई विश्वासमा बदल्नका लागि ठुलै कसी लगाउनु पर्ने परिस्थिति रह्यो, यो कुरा बाँकी दिनमा सरकार सञ्चालनका समयमा यस्तो परिस्थिति नरहिकन यहाँहरूले अत्यन्तै आपसी सद्भावका साथ अगाडि जानका लागि पनि शुभकामना दिन चाहन्छु। खास गरी हामीले अब नयाँ बजेट ल्याउनका लागि पनि अब 51 दिन मात्रै बाँकी छ आजका मितिले। 51 दिन बाँकी रहँदै गर्दा आजसम्म कर्णाली प्रदेश सरकारको खर्च चालुतर्फ 35.9% तथा पुँजीगततर्फ 20.36% गरी जम्मा 26.79% खर्च भएको अवस्था छ। यो कुराले हामी खर्चको हिसाबले अथवा हाम्रो भौतिक र आर्थिक प्रगतिका हिसाबले अलि पछाडि नै परेको यो अनुमानको डेटा छ। यसका लागि पनि सरकारको पूर्णता नरहनुले पनि यो कुराले एउटा चाहिँ के छ भने अप्ठ्यारो झेल्नु पर्यो कर्णाली प्रदेश सरकारले तर्जुमा गरेका कार्यक्रमहरू कार्यान्वयनका सवालमा भन्ने हाम्रो बुझाइले अब जब सरकारले पूर्णता पाउनेछ यो गति पनि छिटो अगाडि बढोस् भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। खास गरी मेरो जिल्ला जाजरकोट, म नयाँ सरकारको नेतृत्व परिवर्तन भइसकेपछि नयाँ सरकारले नयाँ नेतृत्व लिइसकेपछि दुई पटक जाजरकोटमा गएँ। दुई पटक जाजरकोटमा गइसकेपछि केही सामाजिक, केही आम नागरिकसँग र केही राजनैतिक भेटघाटहरू र हिजो त अझ त जिल्ला विपद व्यवस्थापन समितिको बैठक नै बसेर केही गम्भीर विषयमा छलफल गर्ने मौका सुअवसर मैले प्राप्त गरेँ। आज धन्नै 174 दिन भएछ भूकम्प गएको, न त सङ्घ सरकारको न प्रदेश सरकारको प्रत्यक्ष गरी जनताले महसुस गर्ने खालको कार्यक्रम नपाएको गुनासो जनस्तरमा छ। सरकारका बिल्डिङहरू, जिल्ला अदालत आज त्यहाँ श्रीमान न्यायाधीश अथवा त्यहाँ जिल्ला अदालत सञ्चालन हुन सक्ने अवस्था छैन, प्रशासन सोही बिल्डिङबाट सञ्चालन हुने अवस्था छैन, जिल्ला समन्वयको कार्यालय पनि ध्वस्त भएको अवस्था छ र केही प्रहरी चौकीहरू त आज पालमुनि बसेका छन्। मेरो सरकारलाई, सङ्घ सरकार र प्रदेश सरकारलाई फेरि पनि विनम्रतापूर्वक आग्रह, छिट्टै गरी निर्माण हुन सक्ने प्रिफ्याब बिल्डिङ बनाइदिएर कम्तीमा पनि आज असारभन्दा अगाडि सरकारी बिल्डिङहरू हामीले बनाउन सक्यौँ भने अति महत्त्व राख्ने सरकारी कार्यालयहरूमा जहाँ बाहिर पाल टाँगेर बस्नुपर्ने अवस्था छ त्योबाट चाहिँ हामीले मुक्ति दिलाउन सक्यौँ भने पनि एउटा सरकारको अनुभूति सरकारी कार्यालय र नागरिकले गरेर पाउने थिए भन्ने कुरा राख्न चाहन्छु। नागरिकको घर बनाउने सवालमा जाजरकोटको सवालमा मात्रै 42,000 घरधुरी बनाउनु पर्ने प्रारम्भिक डेटा छ, तर सरकारले अस्थायी टहराका रूपमा जो 50,000 दिने निर्णय गरेको थियो त्यो 50,000को पहिलो किस्ताको अतिरिक्त दोस्रो किस्ता पनि पाउने प्रक्रिया बडो झन्झटिलोपूर्ण तरिकाले अगाडि बढाइदिएको मलाई अनुभूत भएको छ। ब्याङ्कमा खाता खोल्नुपर्ने 25,000 अब बाँकी प्राप्तिका लागि विभिन्न खालका प्रक्रियाहरू पार गर्नुपर्ने, अझ त केही पालिकाले तपाईँले तपाईँको आज मौजुदा रहेको घर भत्काइसकेपछि मात्रै त्यो बाँकी किस्ता पाउनुहुन्छ भन्ने नियम बनाउनु भएको रहेछ। म आग्रह गर्न चाहन्छु मान्य सभामुख मार्फत, जसरी आफ्नो ठुलो धनजनको क्षति बेहोरेका नागरिक छन्, आज 7 महिनासम्म त्यही 50,000 त पाउन सकेनन् भने यिनले अब सरकारले कति बेला चाहिँ नि यिनको घर बनाइदिएला र पुनर्निर्माणको अवस्थाको सुअवसर या त सरकारले दिने सुविधा यिनले प्राप्त गर्न सक्छन्, यो शङ्काको घेरामै रहेको अवस्था छ। सरकारले अहिलेसम्म आवास निर्माणको निर्देशिका त जारी गर्न सकेको छैन। हामी प्रदेश सरकारले कम्तीमा पालिका स्तरमा रहेका इन्जिनियरहरू, ओभरसियरहरूलाई तत्काल सुरक्षित आवास निर्माणको तालिम दिन आवश्यक छ। सिकर्मी डकर्मीहरूका विभिन्न दक्ष जनशक्तिहरू निर्माण गरेर भोलि स्थानीय मेटेरियलहरू त्यही क्षेत्रमा पर्याप्त मेटेरियलहरू प्रयोग गरिकन ती सिकर्मी डकर्मीहरूलाई सञ्चालन गरिकन तिनी पुनर्निर्माणका कार्य सञ्चालन गर्न सकिन्छ। त्यसतर्फ पनि प्रदेश सरकारले तत्कालका लागि कम्तीमा यो खालको चाहिँ जनशक्तिलाई तालिम दिने कुराको पनि गुरु योजना अथवा कार्यक्रम ल्याओस्। तालिम सञ्चालन भएको अवस्थामा अरू थप जनशक्ति थपेर अगाडि बढ्ने कुरा गरोस् भन्ने राख्न चाहन्छु। र अन्त्यमा म भन्न चाहन्छु कि जाजरकोट र रुकुममा धन्नै 381वटा स्कुल ध्वस्त भएका अवस्था छन्। केही स्कुलहरूलाई सिकाइ केन्द्रका रूपमा कसै कसै सहयोगी दाताहरूले बनाइदिएका छन् र केही स्कुलहरू अहिले पनि बालबालिका बाहिरै पढेको अवस्था छ। धन्नै 1 लाख विद्यार्थीहरू रुकुम र जाजरकोटमा अध्ययनरत छन्। त्यस हिसाबले अब ती बालबालिका असारदेखि पछि कहाँ पढ्छन् भन्ने कुराको अनुमानै गर्न सकिने छैन। हामीले पटक पटक भनेको कुरा प्रदेश सरकारले कम्तीमा 20वटा 20वटा दुईटा जिल्लामा या त चाहिँ सङ्घ सरकारले पनि प्याकेजमा केही कार्यक्रम गरेर पहिलो प्राथमिकता विद्यालय, दोस्रो प्राथमिकता स्वास्थ्य चौकी, सरकारी बिल्डिङहरू, पुलिस चौकीहरूतर्फ तत्कालै प्रदेश सरकारले पनि आफ्नो लक्ष्य बनाई कार्यक्रम निर्माण गर्ने, भवनहरू निर्माण गर्ने अगाडि बढाओस्, सङ्घ सरकारसँग पनि पहल कदमी गरोस्। यही कुरा राख्न चाहन्छु। बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।